घुम्नको लागि आउँछन्, जे पाइ त्यही अरे। उहाँ मेरो दिदी चाहिँ एकदम हाम्रो यो खुनको नाता नभए पनि मनको नाता एकदम। 12 घन्टा काम हानेर थाकियो, 200 पाउन्ड दिनको दिदीले। बाइक गयो यार, BMW। जहिले राम्रो केटी आउँछ नि त्यहाँ झगडा हुन्छ बुढीसित। पुस कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख भनेको 8 महिना लगभग डलरमा आउँछ नि त पैसा, फेरि युट्युब आउनु थालेपछि अनि dollar.
चाहिँ। ए कसले भिडियो बनाएको र मैले?
Hello guys, welcome to back my another vlog. के छ मेरो दाजुभाइ दिदीबहिनीहरू, मुटुहरू, आमाहरू, सासू ससुराहरू, सालीहरू, भताभतीहरू सबैलाई एकमुष्ट स्वागत छ।
सासु ससुराहरू।
हरू होइन, स्वागत छ। र अब भिडियो मन परे सब्सक्राइब गरिदिनु होला, मन नपरे के कुरा मन परेन कमेन्ट गरिदिनु होला। तपाईँको कमेन्टलाई लिएर मैले नेक्स्ट भिडियो बनाउने पक्कै पनि छु। र आज के विशेषमा डिस्कस गर्ने भन्ने कुरा त्यस्तो खास स्पेसल केही पनि छैन। दिदी 200 पाउन्ड कमाएर आज मक्कै हुनुहुन्छ होइन। यो चाहिँ लन्डन हो, लन्डनको क्यानरी वार्फ रहेको छ। कति राम्रो केटी आउँछन् फेरि अगाडि अगाडि भिडियो बनाउँदाखेरि जहिले राम्रो केटी आउँछन् त्यहाँ झगडा हुन्छ बुढीसित। ठिक छ, केही छैन। अनि मेरो स्कुटी यो चाहिँ होटेल हो, अर्को बन्दै गरेछ, यसमा काम पाउनु सक्छ, पछि बनाइ भ्याएपछि 2-3 महिना लाग्छ अलिक बन्नलाई। ठिकै छ।
बनिसकेपछि यो हाल्नेछु, अनि त्यसपछि यहाँ जबको लागि आउनु भयो,
जबको लागि आउनु है, यहीँ कुरा गर्नु फेरि मलाई चाहिँ भन्नु।
यहाँ मलाई जब चाहियो भनेर भन्यो भने गर्छ।
जब चाहियो भने दिदीलाई भन्यो भने यो बन्दैछ, होटेल हो यो, लाग्छ होला 5-6 महिना अझै,
के के हो त?
के हो त थाहा छैन। ठिकै छ, केही भएन होइन, रमाइलो छ। युके आएको नि कतिमा आएको म चाहिँ भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख भनेको 8 महिना लगभग भइसकेछ। 8 महिनामा आएर बल्ल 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 चाहिँ हामीले युनिको फी तिरेर सिद्धाएँ। तिरेर सिद्धाउनु
मेरो त जमानामै सकिन्छ।
कति थियो, कति पाउन्ड तिर्नु यहाँ तिर्न?
10,000।
10,000 पाउन्ड त होइन होला त्यत्रो, मेरो चाहिँ 6,000 पाउन्ड जति थियो, 6,900 हो क्या, 6,900 युनिको फी मात्रै सोधेँ नि मैले।
10,000 भन्दैछु ल।
ए हामीलाई रोक्यो, छिटो आउनु। बाइक गयो यार, BMW कडा यार। कति 10,000 पाउन्ड कमाउनु हो कि 10,000 युनिको फी तिर्नु भनेको?
कमाएको त सबै युनिकै फीमा गएको छ, अब 10,000 जति कमाइसक्यो अलरेडी।
कहाँ हुन्थ्यो हाम्रो? हो 10,000, त्यत्रो पैसा के गर्नेमा छ, कहाँ छ त्यो पैसा?
युनिमा छ।
मैले 6,900 जति युनिमा फी तिरेँ। अब घरको
मलाई कति हो, मलाई
ऋण तिर्न छ, ऋण टन्नै छ होइन।
घरको ऋण तिर्ने, अब युट्युबको कमाइ गर्ने, अनि त्यसपछि घरको ऋण तिर्ने भनेको छ।
अनि युट्युब होइन, युट्युबबाट पनि पैसा आउँछ, ढिलो चाँडो हो, नआउने कुरा होइन, आउँछ होइन, अहिले चाहिँ छैन।
धेरै मजाले। त्यसै भन्दैछु, यहाँको पाउन्डले मोज गर्ने, युट्युबको पैसाले चाहिँ ऋण तिर्ने प्लान छ उसको चाहिँ।
अब यो छ ऋण तिर्ने युट्युबको पैसाले लगभग डलरमा आउँछ नि त पैसा, फेरि युट्युब आउनु थालेपछि अनि डलरमा आउँछ, अनि त्यसपछि गर्नलाई सहिलो हुन्छ नि त।
ए त्यही भएर छिटो छिटो सब्सक्राइब गरिदिइहाल्नु।
छिटो सब्सक्राइब गर्नुहोस्,
मलाई मेरो नहेरे पनि उहाँको हेरिदिनु, मेरो
हेरिदिनुहोस्। उहाँको त हेर्ने जस्तो भिडै हुन्न, अनि त्यही भएर
सब्सक्राइब नगरे पनि उहाँको सब्सक्राइब गरिदिनु।
तपाईँले हेर्ने जस्तो भिडियो बनाउनु न, मैले जस्तो हो,
त्यही त, हामीलाई फाल्तु गफ गर्न आउँदैन नि त, एक्ज्याक्ट गफ दिन्छौँ नि त हामी।
अनि त्यही भएर। अनि सरी हेलो। अनि यो छ कामको। अब यहाँ 9 बजीसम्म यस्तै घाम लाग्छ होइन, अनि 9 बजीसम्म यस्तै घाम लाग्छ, बिहान उठ्दा पनि यस्तै घाम लाग्छ। अनि त्यसपछि बिहानको भात खाएको कि साँझको भात खाएको थाहै हुन्न। ठिकै छ, केही भएन। यो चाहिँ लन्डनको क्यानरी वार्फको जुन सिटी चाहिँ मेन सिटी यो हो, र मेन सिटीको मेन मान्छे चाहिँ हाम्रो यो दिदी हो होइन। अनि यस्तै छ, यस्तो घुमघाम घुम्नको लागि आउँछन्, जे पाइ त्यही अरे। उहाँ मेरो दिदी चाहिँ एकदम हाम्रो यो खुनको नाता नभए पनि मनको नाता एकदम प्योर हुनुहुन्छ। यहाँ आइसकेपछि एउटा राम्रो दिदी बने भनेको उहाँ नै हो होइन। प्योर दिदी भनेर चाहिँ मैले उहाँलाई एकदम रेस्पेक्ट गर्छु, उहाँले पनि भाइ भनेर माया गर्नुहुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ।
ओके।
अब अन्जान ठाउँमा अन्जान देशमा आएर यत्तिको मान्छे पाउनु भनेको नि त्यो आफूले आफैलाई के भन्छ,
Oh my God.
आफूले आफूलाई खुसी छ कि एउटा माहौल त्यो छ होइन।
Oh my God, मेरो यति तारिफ अब त भाइरल हुन्छ, अब यो भिडियो पुरै भाइरल हुन्छ अब।
तारिफ, तपाईँको तारिफ गर्नलाई होइन, तपाईँको तारिफ गर्नलाई होइन, तपाईँको तारिफ गर्नलाई मसँग शब्दको कुनै वर्णन छैन होइन।
ओ त्यो त्यहाँनिर त्यो भ्यू आउनको लागि मेरो जे पाइले चातारी गर्दैछ।
होइन, त्यो नेपाली शब्द होइन होइन, नेपाली शब्दकोशमा त्यो शब्दहरू पनि छैन कि म तपाईँलाई कसरी त्यो व्याख्या गरौँ भनेर मैले त्यो भेटेको छैन शब्दकोशमा त किन नहोस् र होइन। त त्यस्तो हुनुहुन्छ होइन।
किन त्यस्तो लागेको चाहिँ किन ल भनिहालौँ न त आज सबै जनताको अगाडि ल भनिदिनु।
किन नै खुसी राम्रो हरेक कुरा सपोर्टेड होइन, इमोसनल्ली, फाइनेन्सियल्ली, हर्टली सबै कुराहरू होइन। फाइनेन्सियल्ली त भएन क्या, अब माग्छु चाहियो
म यस्तो दिन्छु भने नि पैसा
दिन्छु भन्न त्यो साँच्चै होइन। अब फाइनेन्सियली पनि हुन्छ अब, किनकि अब पैसा माग्ने बेला आएको नि त, त्यति बेला माग्दाखेरि भइहाल्छ। त्यही नै हो। अब यो चाहिँ एलिजाबेथ लाइनको ट्रेन हो, यो चाहिँ क्यानरी वार्फमा। अनि अब यहाँबाट हामी गइन्छ र भिडियो हेर्दै गरिरहनु चाहिँ सब्सक्राइब गर्न पनि नभुल्नु होला होइन। अब ट्रेनहरू आएको, ट्रेनमा चढेको देखाउँछु। दिदी चाहिँ दुईवटा स्टेपमा झर्नुहुन्छ नि, म तिनवटा स्टेपमा झर्छु, किनकि म अलिक टाढा बस्छु नि त, पैसा चाहिँ सस्तो हुन्छ टाढा बस्यो नि। दिदी चाहिँ अलिक महँगामा बस्नुहुन्छ, म अलिक सस्तो सस्ता बसिरहेको, किनकि पैसा बचाउनु पऱ्यो नि त। दिदीसँग त दिदी महँगो छ होइन, दिदीसँग पैसा पनि धेरै छ।
दिदी महँगो छ नि त होइन।
त्यो दिनमै 12 घन्टा काम गरिदिन्छ, 5-6 दिन काम गरेपछि पैसा त मजाले गइहाल्यो।
Welcome to Canary Wharf Elizabeth Line Station.
sorry होइन।
Your safety is very important to us.
so यो चाहिँ Lift होइन।
We have 24-hour CCTV in operation.
होइन, अरू के भन्न चाहन्छ? ऋण तिर्न यता हेर्नु न,
मैले
Luggage left unattended may be removed and destroyed without warning.
ऋण तिर्नलाई कतिको सजिलो छ युके आएपछि?
If you see something which doesn't look right,
ऋण तिर्नलाई सजिलो छ,
सजिलो छ।
speak to a member of staff or
काम गर्नुपर्छ सजिलो भइहाल्छ।
काम पायो भने
text the British Transport
काम पाएपछि
सजिलो छ,
Police on
सजिलो छ,
काम नपायो भने
61016.
काम पाएन भने सोच्ने,
We'll sort it.
सोच्ने, बस्ने,
See it, say it, and
सोचेर बस्ने,
मादल बजाउने, बस्ने।
sort it.
मादल बजाउने बस्ने।
ऋण त्यस्तै हो। ब्याजमा ऋण नल्यायो होइन, के हुन्छ ल्यायो भने? ब्याज कति तिर्नु? 1 लाख?
त्यसपछि उता त्यो थेम्स रिभरमा गएर डुब्की मार्नुपर्छ।
1 लाख तिर्न ब्याज तपाईँले? ब्याज मात्रै?
तिरिसके 1 लाख मात्रै हो त, कति
गाह्रो छ, गाह्रो छ।
कमाएको पैसा सबै तिरिरहेको छ, आफूसँग बचेको छैन। लुगा त यही नेपाली नै लगाइरहेको छौँ, लुगा नि किन्न जाँदैनौँ।
अब पैसा किन किन्नु नि, जब ऋण तिर्नु पऱ्यो नि, फेरि अर्काको ऋण, मेरो ऋण गएको त नयाँ नयाँ लुगा लगाएछ भने त।
माथिदेखि तलसम्म सबै नेपाली प्रोडक्ट नै हो।
अनि मेरो
यहाँ आएर कपडा सपडा किन्ने भनेको छैन, कमाएको अकमाएको होइन, कमाइराखेको छु, पैसा नै कमाइ भएको, तर सबै गइरहेको छ।
पैसा नतिर्ने त अनि नयाँ नयाँ लाउने भन्ला नि त, अनि त्यसपछि गाह्रो हुन्छ नि त। अब हाम्रो इन्ट्री भयो। के भयो तपाईँ पैसै छैन क्या? अनि टपअपै गर्नु न तपाईँले, तपाईँ टपअपै गर्नु न। अनि लास्ट के तपाईँ यार, के भएको तपाईँ यार यस्तो पैसा पाउनुको लागि?
पैसा यहाँ
किन त्यस्तो भन्नु त, भन्नुहोस् त, जनता जान्न चाहन्छ।
भएन, गर्नुपर्ने त गर्नु परिहाल्यो, यो भएन
गाह्रो छ। अब हामी एबिउड जाने हो। दुईजना मात्रै छौँ आज होइन, भोलि पर्सि आएर हामी ग्रुप भइन्छ, 4-5 जना भन्छ, 3-4 जना ग्रुप, 3-4 जना, 4 जना 5 जना ग्रुप भइन्छ।
भोलि हुन्छ, 3जना हुन्छ, अर्को 2जना पनि आउँदैछ।
त्यसपछि अनि लास्ट लास्ट गएर बस्ने।
पहिला भन्नु यहाँ, पहिला को मात्रै थियो यहाँ भन्नु?
पहिला सुजिना बादे श्रेष्ठ, त्यसपछि वीरेन्द्र प्रसाद श्रेष्ठ, अनि त्यसपछि
त्यसपछि रुक्मिणी नेउपाने,
रुक्मिणी नेवाने, त्यसपछि शोभा पल्ली, अनि त्यसपछि कोही छैन।
मगर, त्यसपछि 2जना आउनेवाला छ,
को आउनुवाला छ? फिक्स भएको छैन नि त।
होइन आउँछ।
आउँछ। अरू पनि चाहियो भने उहाँ दिदीलाई इन्फर्म गर्नु होला, अनि उहाँ दिदीलाई पनि भन्नु होला, उहाँले लगाइदिनुहुन्छ।
सबैजनाको रिफर गर्दैछ होइन,
सबैजनालाई रिफर गरिदिन्छ। अनि
जे पायो त्यो मान्छे नै हाँसेर।
12 घन्टाको कामले थकानले यस्तो छ। हाम्रो मेन भ्लगर भनेको हाम्रो सुजिना श्रेष्ठ हो। उहाँको युट्युब च्यानल पनि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र उहाँको लिङ्कहरू मेरो पनि यो भ्लगमा हुनेछ। आइफोन 15बाट फोटो खिच्नु भएको, त्यही भएर उहाँको ए 15 प्रो म्याक्स हो।
15 Pro Max
मैले 15 मात्रै भनिदिएर अझै उहाँलाई चाहिँ यो भयो कि आयो छिटो, सरी सिटै छैन। स्टेसन आयो, राम्रोसित जानु, शुभ यात्रा। अब भोलिको अपडेटहरू के हुन्छ अनि आएर चाहिँ जानकारी गराउनु, नसोधे पनि जानकारी गराउनु।
भोलिको अपडेट भोलि नै थाहा हुन्छ।
त्यही त भोलि आए म आएपछि जानकारी गराउनु भनेको।
ओके, त्यसको लागि मलाई छुट्टै के तपाईँले स्यालेरी दिनु राखेको छ जतिखेर नै अपडेट दिनलाई?
स्यालेरी पे गरौँला नि मैले पर मिनटको 10 पिन्स तपाईँलाई, 10 पिन्स, अनि त्यो पर मिनटको भनेको नि।
बित्थामा काम त हामी केही पनि गर्दैन। पेन्स 10 पाउन्ड चाहिँ होला, पाउन्ड यतिकै छ पेन्स। बाई
ल ल, सी you soon.
By.
दिदीलाई बिदाबारी गरिसक्यो। दिदीलाई बिदाबारी गरिसकेपछि अब चाहिँ म चाहिँ अब अगाडितिर जान्छु, किनकि एबीवुडको ठ्याक्कै अगाडिपट्टि जान्छ नि त, त्यही भएर। अनि म चाहिँ अब नेक्स्ट स्टेसन चाहिँ मेरो हुनेछ, त्यही नै हो, अरू कुरा त केही छैन। फाइनली एबीवुड स्टेसन आइसकेँ र एबीवुड स्टेसनबाट म निस्किसकेँ। अब बस कुरेर घर जाने मात्रै काम छ, थकै लाख गएर अब भात पकाएर खाने। यस्तो 6 बजिसक्यो तर यस्तो टन्टला घाम छ के। अब यो घाम चाहिँ 9 बजीसम्म यस्तै लाग्छ, बिहान उठ्दा पनि यत्तिकै उज्यालो, सुत्दा पनि यत्तिकै उज्यालो, यस्तै छ। यो बस यस्तै हुन्छ, ठ्याक्क काठमाडौँबाट गाउँ हिँडे जस्तो गरेर बस हुन्छ। B11 आएको छ यार, मेरो गन्तव्यमा पुर्याउने मेरो थकान शरीरलाई यो चाहिँ B11 हो चाहिँ। म चाहिँ गर्छु। अब यहाँ वेट गर्नुपर्छ किनकि यो बसहरू मेरो गन्तव्यको यात्री आयो, गन्तव्यको यात्री चाहिँ B11। अब लगभग घरमा आइसकेँ। Thank you so much for video हेरेर साथ दिनुभएकोमा। बसबाट झरिसकेँ, बसमा चाहिँ एकदम भिड थियो, सो त्यो कारणले गर्दाखेरि बसको भिडियो बनाएन र घर मात्रै छ। र सर यो अपार्टमेन्ट चाहिँ यहाँनिर म बस्ने। अनि त्यही नै, अरू केही छैन, जिन्दगी काम गऱ्यो, कामको थकानपछि आयो भ्लग बनायो, त्यही नै हो, अरू केही छैन। अब घरहरू यस्तो दामी दामी छन्, अब एउटा घर किन्न सकिँदैन, हैसियतमा छैन, पर्दैन। अब अलि वर्ष दामी दामी घरहरू छ होइन। अब एक दिन यो घर पनि किन्नुपर्छ, यो गाडी पनि किन्नुपर्छ, सबै आवश्यकता हुन्छ, चल्दै जानुपर्छ। पाउन्ड कमाएपछि सबै कुरा आउँछ, मेन कुरा चाहिने भनेको पैसो हो। अनि युकेमा चाहिँ पाउन्ड भएपछि सबै कुराहरू हुन्छ, नहुँदासम्म सपना देख्ने मात्रै हो होइन। त्यस्तो छ। सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नु होला, चित्त नबुझेको कुराहरू कमेन्टमा लेख्नु होला। त्यही नै हो, अरू के भन्न चाहन्छु र अहिलेलाई भने मेरो भ्लग यही समाप्त भएको जानकारी गराउन चाहन्छु। Thank you.